एउटा पर्टिकुलर घर थियो, मैले त्यो तपाईँको ब्रिजबेनमा हेरेको थिएँ होइन, it was like a heavily smoked क्या, तपाईँको स्मोकिङ गर्ने हुनाले it's like a really horrible स्मोकिङको त्यो हुन्छ नि तपाईँको
सर्भिसेसहरू पनि छ। अब त्यसको लागि अब कहिलेकाहीँ एकदम थरो क्लिनिङ अथवा फरेन्सिक क्लिनिङ नै अब प्रपर क्लिनिङ गर्नुपर्ने हुनसक्छ होइन।
त्यो गर्नुपर्ने सही
अक्सनहरूमा जाँदा चाहिँ तपाईँको नर्मल्ली अक्सनमा चाहिँ अलरेडी बिल्डिङ एन्ड पेस्ट report उनीहरूसँग एभाइलेबल हुन्छ। त्यो रिपोर्टमा रिलाइ गर्ने कि हामी नयाँ बिल्डिङ इन्सपेक्टर खोजेर नयाँ रिपोर्ट निकाल्दा बेटर हुन्छ?
ओके, अब थ्योरिटिकली त बिल्डिङ इन्सपेक्सनमा रिलाइ गर्ने होइन।
हजुर हजुर
थ्योरिटिकल्ली किन भने जसले गरे पनि त्यो दिएको रिपोर्टको रेस्पोन्सिबल पर्सन त त्यो रिपोर्ट बनाएर जेनेरेट गरेर दिने मान्छे भयो नि त।
हजुर हजुर।
हो।
किनभने यो त हामीले काम गरेको त हाम्रो त प्रोफेसनल इन्डिमिटी इन्सुरेन्स छ नि त होइन।
इन्सुरेन्स हुन्छ,
हो,
इन्सुरेन्स किन मेरो इन्सुरेन्समा बकाइदा यो यो गर्न मिल्ने, यो यो नगर्न मिल्ने भनेर डिफाइन छ नि त।
हो हो हो।
म आफ्नो स्कोपभित्र बसेर काम गरेँ हुनाले त्यो तपाईँले भन्नुभएको कुरा चाहिँ अब रिपोर्ट अलरेडी अभाइलेबल छ, त्यो रिपोर्टलाई ट्रस्ट गर्ने कि नगर्ने, किन नगर्ने, ट्रस्ट गर्ने।
भेन्डरले प्रोभाइड गर्छ,
तर अब कहाँ
इन्फ्लुएन्स हुन्छ भन्ने कुराहरू गर्छन् मान्छेहरू।
समस्या हुन सक्ने भयो भने एज अ क्लाइन्ट तपाईँले कति बुझ्नुभयो त्यो रिपोर्ट पढेर? अब पाउनु त पाउनुभयो, तपाईँले त त्यो व्यक्तिलाई न हायर गर्नुभएको थियो, तपाईँले त्यो रिपोर्ट आफ्नो हातमा पाउनुभयो होइन।
हो हो सर।
त्यस्तो विभिन्न प्लेटफर्महरू छ, त्यसबाट तपाईँले किन्न सक्नुहुन्छ, डाउनलोड भन्छ, कहिलेकाहीँ एजेन्टले फ्रीमा पनि दिन्छ
हजुर।
दिन्छ।
दिन्छ।
होइन। पछि अब कुनै कुनैमा चाहिँ तपाईँले सक्सेसफुल बिडर हुनुभयो भने लास्टमा तपाईँले तिर्नुपर्छ त्यो होइन। किन तपाईँले त्यो इन्सपेक्टरलाई इङ्गेज नगरे भएर र तपाईँले त्यो पाएको रिपोर्टमा अब जेनरली कसले बनाएको हो, को इन्सपेक्टर हो, उसको क्वालिफिकेसन के हो, त्यसको केही इन्फर्मेसन छ भने तपाईँलाई शङ्का लागेको कुरा सोध्न पाउनुभयो।
हजुर।
कहिलेकाहीँ फ्रस्ट्रेसन कहाँ गएर हुन जान्छ भन्दाखेरि अब ल्यान्डलाइन नम्बर दिएको छ, तपाईँलाई अक्सनमा जानु परिसकेको छ, रिपोर्ट आज आयो, पर्सि अक्सन छ, आज फ्राइडे बेलुका भयो, आइतबार अक्सन छ, शनिबारको दिन पनि उसले फोन उठाइदिएन भने
हो हो हो।